दर्शकबिन, यो चाहिँ असन खोइ इन्द्रचोक भन्छ कि बसन्तपुर के भन्छ, यहाँ चाहिँ मान्छेको चलपल धेरै छन्। यहाँ चाहिँ अब धेरै किसिमका मानिसहरू भेटिन्छन्। साह्रै दुःख पाएका बुढाबुढी आमा बुवाहरू पनि हुनुहुन्छ। उहाँलाई भेटेर हामी केही भलाकुसारी कुराहरू गर्छौँ र केही सकेसम्म थोरै भए तापनि उहाँहरूको मन राख्नका लागि चाहिँ मैले अब यहाँलाई केही खानेकुराहरू दिने, त्यो गरेर अलिकति खुसी भए पनि दिलाउने जमर्को गर्दैछु। यहाँले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेलो दर्शकबिन, नमस्कार। आज म यस ठाउँमा आइपुगेको छु र यहाँ हाम्रो एकजना बाजे हुनुहुन्छ र बाजेलाई हामी केही कुरा गर्न अगाडि बढ्नेछौँ। यताउता एकजना बाजे यहाँ बसिरहनु भएको छ, केही कुराकानी गर्नेछौँ। बाजे नमस्ते। अनि बाजे आरामै हुनुहुन्छ?
आरामै छु नि।
अनि काम त के भारी बोक्ने गर्नुहुन्छ है?
खै पाउँदैन।
पाउँदैन है? अनि खाना लाउन धौधौ भइरहेछ
दबाई बनाउन स्वयम्भूमा खाना दिन्थ्यो, स्वयम्भू थाहा छ नि, फेरिमा दिएको आज 2 दिन जति बन्द भयो स्वयम्भू।
फ्रीमा? ए किन हो?
खै
सधैँभरि दिन्छ बिहान बेलुकै?
सधैँ दिन्थ्यो।
ए हजुरको नाम चाहिँ?
मेरो भीमे लामा, लामा भन्छ, घिसिङ हो, तामाङ घिसिङ, तामाङ।
भीम के हो? भीम लामा तामाङ, भीम तामाङ। अनि हजुर अब गाउँ नरहेपछि कहाँ जानु भनेर काठमाडौँ आएर यसै भारी बोक्ने काम गर्नुहुन्छ?
हजुर।
ए अनि दिनमा कति कमाइ गर्नुहुन्छ तपाईँ?
खै कमाउँदैनौँ हामी त, स्वयम्भूमा जान्छु, खाना त दिन्थ्यो,
फ्रीमा खान्छौँ, यसो मान्छेले केही बोक्दियो भने बोक्नुहुन्छ।
बोकिदिने नै त्यही त हो।
फेरि बुढा मान्छे भनेर कसैले पत्याउँदैन, भारी बोक्न सक्दैन भन्छ, दिँदैन है।
ओ भनिहाल्छ नि त्यो त हो, त्यो सही कुरो हो नि, हो नि।
ए सुताइ चाहिँ कता सुत्नुहुन्छ हजुर?
हामी सुताइ ऊ तल सुत्छ, म पनि छ, अर्को नि एकजना छ।
एकजना,
ऊ तल हामी मन्दिरमा सुत्छौँ क्या, मन्दिर पानी पऱ्यो नि भिज्दैन।
दुईजना साथी साथी। ए त्यहाँबाट यहाँ किन सुत्छ? यो बालेन शाहको टिमले त फेरि मठ मन्दिरमा सुत्नेहरूलाई त लहट्ने, यसो उसो उचाले के अरे यता उता लाने त्यो गर्नु संस्थामा लान्छ नि
ओ संस्थामा, संस्थामा लग्यो नि त,
तपाईँलाई?
मलाई लग्यो, मलाई संस्था थाहा छ नि।
हजुर।
संस्थामा हामीले राख्यो कति भने 1 महिना 12 दिन।
ए संस्थामा लगेर पाल्छु भनेर बालेन शाहको टिमले, बालेन शाह हुनुहुन्छ नि मेयर, उपमेयर, मेयर साहबले चाहिँ यो मठ मन्दिरमा सुत्नेहरू, पेटीमा कुना काप्ची सुत्नेहरूलाई चाहिँ उठाएर संस्थामा लान्छौँ भनेर उहाँले संरक्षण गर्नु भइरहेको छ होइन?
हो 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 हो
उहाँले चाहिँ सेवा गर्नु भइरहेको छ।
छ।
यसमा के तपाईँलाई लिन आएन?
हामीलाई त्यहाँ लगेको, लग्यो, अहिले आउँदैन।
लग्यो है। ए त्यहाँबाट के तपाईँ भागेर आउनु भयो कि पठाए?
होइन, हामीलाई पठाएको 1 महिना 15-15 दिन
ए सधैँ चाहिँ राख्दैन?
राख्दैन, 1 महिना 15 दिन राख्यो, 2 महिनै भने नि भएको।
ए कसैले लान्छु म के अरे कसैले लान्छु वृद्धाश्रममा जाउँ भन्यो भने जानुहुन्छ?
म अहिले लाँदैन कतै, अहिले
लाँदैन। यो खाना दिनै गाह्रो भएर होला,
हो त्यसै होला, त्यसै होला।
त्यही होला, नेपालमा अलिक गाह्रो छ।
धेरैजना थियो,
ए भनेपछि सरकारले,
ओ बिहोर्नु सकेन होला क्या।
ए भनेपछि
ओ बाइसे धारा थाहा छ कि बाल्जु?
बाइस थाहा छ,
बाइसे धाराभन्दा अलि पल्लोपट्टि डाँडा हो, बाइसे धारा अलि त्यहाँ जस्तोमा अलि यतापट्टि थियो नि त
माथि छ, त्यहाँ छ जस्तो लागेको थियो। ए हजुर, त्यहाँ गएर बस्नुभयो, तिमीहरू अहिले यता बस म पछि लिन आउँला भने, तर आएन।
बस्ने हो। भने आएन, खै गाह्रो छ।
जिन्दगी धान्न गाह्रो छ,
आउने भनेको थियो, आएन।
आएन। त्यही त, यस्तो अब घरबार विहीन भएर यस्तो अवस्थामा होइन, एकदम अप्ठ्यारोमा बस्नु भइरहेछ।
संस्था छोड्यो कि? हजुर, अहिले
तपाईँलाई अब घरबार सम्झिँदा आफ्नो जय जेठा केही पनि छैन होइन, कुना काप्चामा सुत्नु भएको छ।
छैन।
यस्तो बुढेसकालमा केही भारी बोकेर खाउँ भन्दाखेरि नि मान्छेले दिँदैन, बोक्न सक्दैन भनेछ।
दिन हो, सही कुरो हो,
पेट पाल्न धेरै गाह्रो भइरहेछ होइन।
गाह्रो भइरहेछ।
यो अवस्थामा सरकारको ध्यान चाहिँ यस्तै यस्तै बुढापाकाहरू यस्तो अप्ठ्यारोमा परेकाहरूलाई जाओस् भन्ने चाहनुहुन्छ होइन?
हो।
त्यही त, पक्कै पनि अब यहाँले चाहिँ अब कसैले वृद्ध आश्रमतिर होइन, संस्थातिर त्यतातिर लग्यो भने गएर बस्नुहुन्छ।
बस्थ्यो, अहिले लाँदैन क्या धेरै ठाउँ।
ए, त्यो भएर अप्ठ्यारो भइरहेको छ। यो अप्ठ्यारोको बावजुद अब सरकारले के गरेको हो होइन, सरकारको ध्यान पुगोस्, यो भिडियो सरकारसम्म पुगेर हजुर जस्ता कैयौँ मानिसहरू हुनुहुन्छ नि।
अब अब एक हजुर हजुर
अब सरकारले त भन्ने गर्छन्, के भन्छन् भन्दाखेरि अब यो वृद्धहरू रोडमा नालीमा सुत्नेहरू सबैलाई हामी व्यवस्थापन गर्छौँ भन्छन् नि, तर त्यो पुगिरहेको छैन नि।
गर्ने पुगिरहेको
जस्तो बोलेको छ त्यो गर्न सकिरहेको छैन, किनकि नेपालको स्थिति त्यस्तै छ।
छैन।
सरकारले भन्दा नि यो त एउटा सङ्घ संस्थाहरूले गरिरहेको छ, तर सङ्घ संस्थाले पनि कहाँबाट आउने त होइन, सरकारले पनि गर्न सकेन।
भ्याउँदैन अब सकेन।
त्यसैले नेपालै यस्तै रहेछ। अब सङ्घ संस्था जसले गर्दा पनि यो नसक्ने कुरा भनेर हजुर चित्त बुझेर यतिकैमा कहिले भोकै खाना खानु भएको छैन?
हो, त्यही हो। हजुर, 100 रुपियाँ पैसा दिनुहोस्, ऊ तल दिन्छु, तल खानु ठाउँ देखेको छ भने हो।
ए, भनेपछि बिहानदेखि केही खानु भएको छैन?
छैन छैन, म भन्छु
एक छाक मात्रै खानुहुन्छ
एक छाक।
बेलुका मात्रै? दिनभरि आउने, घाम ताप्ने,
के गर्ने, काम पनि पाउँदैन,
काम पाउँदैन, जिउन गाह्रो छ है बाजे।
गाह्रो छ कि गाह्रो
त्यसो भए अब गाउँ जाउँ भने पनि गाउँमा आफन्त कोही छैन, हस्,
छैन। फेरि गाउँ भए सबै पहिरोले थिचेर यस्तै पहरै छ, ठाउँै छैन।
पहिरो थिचेर ठाउँै छैन।
कमोरा
ए
एक नम्बर वडा भने एक नम्बर वडा भन्ने
ए तपाईँको गाउँ के अरे सरी एक नम्बर वडा धुन्चे एक नम्बर वडा।
ओहो,
ए, अनि तपाईँ गाउँ छोडेको चाहिँ कति वर्ष हुनुभयो बाजे?
म यहाँ आएको भयो अहिले म एक वर्ष दुई वर्ष, एक वर्ष जति भयो, एक दुई वर्षै भयो।
ए, 2 वर्ष भयो है। त्योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो?
त्यहाँभन्दा अगाडि म तल उतै थियो, उताबाटै थिएँ, उहरूको गाउँतिर। अहिले बाटै छैन कि, कतै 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 पहिरोले के भुइँचालो आएको के, भुइँचालोले सबै घर भत्काइ यस्तै पहर मात्रै बनाएको, यस्तो गाउँलाई पहर।
ए,
अब पानी पो माथिबाट त्यो गाउँबाट पानी पो आउने भएछ,
पानी
के हो गाह्रो छ,
गाह्रो छ है, सुताइ पनि कुनामा। अब जाडोमा गाह्रो होला तपाईँले, लुगा पनि छैन होला,
त्यस्तै हुन्छ गाह्रो।
अरू लुगा छैन,
लुगा छ तल राखेको,
फेर्ने लुगाहरू छ र?
कोही छ कोही छैन, ठेगानै
ओढ्ने ओछ्याउने पुगेको छ?
छैन,
जाडो हुन्छ होला राति।
कहिले ठेगानै।
अनि नुहाउने लुगा धुने त कहाँ गर्नुहुन्छ?
ऊ तल धारामा हुन्छ नुहाउने ठाउँ त, तर अचेल के राति 8-9 बजे गर्नुपर्छ, नभए गाग्रै गाग्रो थुप्रो हुन्छ।
ए, लाइन हुन्छ है।
ए यहाँदेखि तलसम्मै।
अनि कति वर्ष हुनुभयो बाजे तपाईँले?
मैले 70 भयो।
70 भयो है। 70 वर्षको उमेरमा पनि अब संसार यस्तै हो भन्ने र चित्त बुझाइरहनु भएको छ होइन?
हो, त्यही हो,
त्यो बाहेक के छ त होइन? रोएर भएन, हाँसेर भएन, मर्नुभन्दा बौलाउनु बेस भने जस्तो।
भएन भएन, त्यही त हो नि, के
अब यस्तै हो आनन्द, अब यही ठिक छ भन्दै जिन्दगीलाई यही बुझाउने बस्ने होइन बाजे?
त्यही हो नि, अब के गर्ने, चित्तै नबुझाए पनि भएन, कसलाई त्यस्तै हो।
भएन कसलाई भन्ने, कसैले गर्नेवाला केही छैन। त्यसो भए खाना खान जाउँ नि त बाजे है।
ऊ तल जान्छु म खाना पैसा भए त म 100 रुपियाँ दिनुहोस्, म त्यही गएर खान्छु।
होइन, हामी यहाँ एउटा होटल छ, त्यो होटलमा हजुरलाई खाना खेलाउँछौँ।
हजुर,
अनि भरे खानुहुन्छ कि हुन्न अहिले खाएपछि?
होइन म भरे खाँदैन, भरे खानु म।
हो, तपाईँलाई म अहिले होटलमा लगेर भात खुवाउँछु, हजुरलाई म खाना खुवाउँछु।
हजुर हजुर
खाना खुवाएपछि आजलाई भइहाल्यो, अनि त्यसपछि तपाईँ भोलि खानालाई म छुट्टै पैसा दिउँला नि है बाजे।
हजुर,
अनि तपाईँले हजुरले सस्तो मस्तो राम्रो ठाउँ होइन, पेट भर्ने चाहियो कि हामीलाई मिठो भन्दा पनि होइन, त्यही ठाउँमा गएर खुवाउँला है बाजे।
अलि सस्तो हुन्छ। हजुर, हो हो हो,
मागेर हिँड्न मन लाग्दैन बाजे?
दिँदैन कुनैले, के दिन्छ, दिँदैन,
मागे पनि दिँदैन है, 1-2 रुपियाँ पनि दिँदैन।
कहाँ दिन्छ,
बरु नेपालीले दिँदैन, नेपाली फेरि माग्न पनि लाज लाग्छ, मागे पनि दिँदैन।
खै दिँदैन कतै दिँदैन।
बरु मधेसी आयो भने, इन्डियन आयो भने, माग्यो भने दिन्छ उनीहरूलाई, तर नेपालीलाई दिँदैन, दिँदैन।
मधेसीहरू नेपालले नेपालीले दिँदैन हो, सही कुरो हो।
यो एकदम कमजोर पक्ष यहाँ छ कि होइन,
हो हो
त्यो छ अप्ठ्यारो कुरा।
हो, अप्ठ्यारो नेपालले नेपाली विकास।
यता खाना खान जाउँ बाजे अब होइन।
हजुर।
तपाईँ ढिँडो खाने भन्नुभयो,
ढिँडो तल भेट्छ, त्यही भएर भातभन्दा ढिँडै खानु जाने के बरु।
भात मिठो लाग्दैन
ढिँडो भए अझ खानु पर्दैन नि, भातभन्दा त ढिँडो
हो? के को ढिँडो दिन्छ?
तल ऊ दिन्छ, गाउँको ढिँडो नि दिन्छ, मकैको कोदो फापरहरू पाउँदैन जानु, कोही बेला पाउँछ।
मकैको, कोदो, फापरहरू पनि पाउँछ? मासु र ढिँडो खाएको कति कति दिन्छ?
जब 80 रुपियाँ लिन्छ जति खाए।
80 रुपियाँ मासु ढिँडो?
हो।
मासु के को दिन्छ
राँगोको
हो?
राँगोको दिन्छ।
ए ल बाजे यस्तै हो, फेरि भेट्दै गरौँला।
हजुर हजुर हजुर, म यतै हुन्छ, यतै हुन्छ त।
तपाईँ यतै हुनुहुन्छ? यतै हुनुहुन्छ कि कता कता हुन्छ? कतै म फेरि फेरि आउँछु कि, म यहीँबाट हो।
हस् हस् हुन्छ।
बाजेले दुःख दिएँ है, धेरै
होइन दिएन, ठिकै छ।
दुःख दिइरह नि कहाँ।
होइन होइन, दुख्दैन।
तपाईँलाई बुढा मान्छे भनेर अब मन दुख्ला होइन,
हजुर, दुख्दैन न,
के अरे मन दुख्ला तपाईँलाई,
दुख्दैन
तपाईँलाई बुढा मान्छे भनेर मन दुख्ला होइन।
दुख्दैन।
अब होटेलवालाले चाहिँ त्यही खाउँ भन्दाखेरि के भन्दो रहेछ भने, यस्तो गनाउने बाजेलाई भित्र छिराउनु हुँदैन, हाम्रो ग्राहक भड्किन्छ, बरु बाहिर लगेर खुवाइदिनु भनेर भने के।
हजुर। ए
त्यही भएर दर्शक पनि हामी चाहिँ पहिले बस्नुभएको ठाउँ बस्नुहुन्छ र म मोमो अलिकति एक प्लेट मोमो ल्याएर बाजेलाई खुवाउने तर्खरमा छु।
हस् हस्।
के गर्ने दर्शकबिन, यस्तै छ नेपालको हालत। बुढाबुढी भएको मान्छेलाई साँच्चै सबैले हेला गर्छन्। त्यसैले दर्शकबिन हामी चाहिँ फेरि अघिकै गन्तव्यमा बाजेलाई राखेर म मोमो एक प्लेट मोमो खुवाउँछु र भरे खानाहरू खुवाउनलाई चाहिँ थप पैसा अलिकति दिनेछु। मैले बाजेलाई मोमो लिएर आइसकेको छ।
हुन्छ, त्यो खोल्यो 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 खोल्यो।
ओहो पोख्यो के बाजे?
अँ पोख्यो। हो भयो। तपाईँहरू खाना खायो त?
ल लिनु, हामीले खाएर आएको बाजे।
हो ल ठिक।
चम्चा लिनुभयो? चम्चाले खानु,
हो
चम्चा थियो नि अघि,
छैन
तपाईँले दिएको थियो अघि। ए यहाँ रहेछ, यहाँ
ल त्यही
लु बाजे
भइहाल्यो।
खानु बिस्तारै है, नआत्तिकन। मिठो रहेछ बाजे।
मिठो रहेछ, भइहाल्यो।
कपाल काट्नुपर्छ बाजे,
अँ कपाल काट्नुपर्छ, काट्ने।
कपाल काट्ने? ल म काट्ने मिसिन ल्याइदिउँ ल, कपाल काटेर यो लुगा सुगा धोएर म नयाँ लुगा लिएर आउँला है बाजे अर्कोचोटि।
अँ ल
फेरि गाली गर्ला, यहाँ हालेर उता उता हालिदिउँ।
गाली गर्दैन होइन, अहिले त्यहाँ हाल्नु अहिले त्यहाँ हालिदिने।
हजुर म हालिदिन्छु, त्यो दिनु न। ल बाजे, पिर दुःख पिर नमान्नु होइन, यस्तै हो, खाइदिनु त्यो सट्टै सिद्धाइदिनु, पैसा परेको कुरा है।
हजुर नमान्ने हो
ल यहाँ हालिदिनुहोस्। ल बाजे, ल यसलाई यहाँ फालिदिन्छौँ हामी, यता देखाउँ।
भयो। हो त्यो
ल बाजे अब म तपाईँको ठाउँमा पुऱ्याइदिन्छु।
हजुर। म ऊ तल आउनु नि, ऊ त्यो मन्दिर छ नि, हो त्यहीँ आउनु आइनुहुन्छ।
हजुर कुन मन्दिर हो?
ऊ त्यो
ल बाजे फेरि भेट्दै गरौँला।
हुन्छ,
अहिले चाहिँ हजुरको ठाउँमा म फेरि हजुरलाई भेट्छु है त, अर्को टाइम।
भेट्छ भेट्छ
अहिले हामी लाग्छौँ है त।
हस्
ल बाजे है त, हस् नमस्ते बाजे।
हस्। 100 रुपियाँ दिएर राख्न बाबु, 100 रुपियाँ दिएर राख्नु नि।
हजुर।
यति पैसा दिन्छु, लिनु थाप्नु,
हस् हस्
गोजीमा हाल्नु बाजे,
हजुर
गोजीमा हाल्नु,
हस्।
गोजीमा हाल्नु। ल फेरि रक्सीहरू चाहिँ नखानु बाजे।
म रक्सी कहिल्यै खाँदैन बाबु।
ल ल बाजे, अहिले हामी लाग्छौँ है त।
हस्, मलाई भेट्नु त्यहाँ आउनु है बाबु, लौ मलाई त्यहीँ आउनु है।
ल नमस्ते। ल हस् हस् हस्।